सम्पूर्णमा नमस्कार। मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण शिक्षक साथीहरू, सरोकारवाला व्यक्ति व्यक्तित्वहरू, तपाईहरूलाई मेरो युट्युब च्यानल इङ्ग्लिस विथ डिआरबाट स्वागत छ। म दुर्गाराज राई। यसपटक म नयाँ भिडियो लिएर यहाँ उपस्थित भएको छु। तपाईहरूलाई यो सरकारी विद्यालयमा व्यवस्थापन समितिको गठन गर्नु पर्यो भने गठनको प्रक्रियाहरू के के हो, छनौट गर्ने आधारहरू के के हो, छनौट गर्दा अपनाउनु पर्ने कुराहरू के के हो भन्ने विषयमा शिक्षा ऐनमा पनि र शिक्षा नियमावलीमा पनि प्रष्ट दिएको छ। व्यवस्था त्यहाँ दिए तापनि तरिका चाहिँ कसरी गर्ने, कुन कुन कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरूलाई नियालेर एउटा विशेष कार्यक्रम आयोजना गर्नुपर्ने हुन्छ, भेला गर्नुपर्ने हुन्छ। त्यस्तो भेला गरिसके पछाडि निर्वाचनमा जाने, सहमतिमा आउने र सदस्यहरू छनौट गर्दा सदस्यको लागि विविध कुराहरूको आवश्यकता पर्छ। त्यस्तो विषयवस्तुलाई समेटेर मैले यो भिडियो बनाएको छु र यसमा विशेष गरिकन मैले विद्यालय व्यवस्थापन समितिको गठन तथा छनौट प्रक्रिया यो कुरा यहाँ यो भिडियोमा उल्लेख हुनेछ। यो मैले चाहिँ यहाँ सरकारी सामुदायिक विद्यालयको व्यवस्थापन समितिको गठन तथा छनौट प्रक्रियालाई अलिकति यहाँ बढी फोकस गरेको छु। र अर्को गठन तथा छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू, यहाँ हामी यो समिति विव्यस्त समिति गठन गर्दैछौँ। त्यो गठन गर्दा के के कुरामा ध्यान दिनुपर्छ त्यो कुराहरूलाई अत्यन्तै ख्याल राखेर हामीले गर्नुपर्ने हुन्छ। त्यो कुराहरू यहाँ बताउनेछु। त्यस पछाडि छनौटका चरणहरू, छनौट गर्दा कुन कुन चरणहरू पार गर्नुपर्छ, त्यो पार गर्नुपर्ने स्टेप्स अथवा चरणहरूलाई पनि यहाँ म उल्लेख गर्नेछु। अनि हामीसँग यो एउटा इलेक्सनको चाहिँ थ्योरी हुन्छ, इलेक्सनको चाहिँ एउटा थियोरी अथवा सिद्धान्त हुन्छ। त्यो सिद्धान्त जहाँ जहिले पनि यो दुईटा सिद्धान्तमा आधारित हुन्छ। त्यो भनेको पहिलो प्रिन्सिपल अफ सेलेक्सन हो, दोस्रो प्रिन्सिपल अफ इलेक्सन। कुन चाहिँ अब निर्वाचनको सिद्धान्त अनुसार सदस्यहरूको छनौट गर्नुहुन्छ त्यो बारेमा पनि म यहाँ बताउनेछु। र यो चाहिँ मैले विशेष खास गरिकन सरकारी सामुदायिक विद्यालय त भने, तर सरकारी सामुदायिक विद्यालय मात्रै नभएर संस्थापक अथवा संस्थागत विद्यालय, गुठीबाट सञ्चालित विद्यालय, अर्ध सरकारी विद्यालयमा पनि गठन गर्ने र छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू साझा हो र छनौटको चरणहरू पनि एउटै हुन्छ। मात्रै सदस्यहरू चाहिँ कुन कुन क्लस्टरबाट, समूहबाट कति कति सदस्य छानिने हो त्यो मात्रै फरक पर्छ। तर यो चरणहरू भयो, इलेक्सनको प्रिन्सिपल, यो प्रिन्सिपल भयो, यो कुरा चाहिँ समान हुन्छ। त्यसैले यो भिडियो सबैको लागि उपयोगी नै हुनेछ भन्ने मलाई लागेको छ। र तपाईँहरूले यो भिडियो हेर्दा हेर्दै र हेरिसके पछाडि या हेर्नुभन्दा अगाडि मेरो यो युट्युब च्यानल अथवा यो भिडियोलाई सब्सक्राइब गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। अब म अगाडि बढ्न चाहन्छु। अब यहाँ टपिक छ विद्यालय व्यवस्थापन समितिको गठन तथा छनौट प्रक्रिया। समितिको सदस्य छनौट गर्दा अपनाउनु पर्ने चरणहरू। डाइरेक्ट अब तपाईँ एउटा कार्यक्रम गर्दै हुनुहुन्छ, भेला गर्दै हुनुहुन्छ, एउटा कार्यक्रम हो विद्यालयको व्यवस्थापन समितिको, मानिलिउँ म्याद सकियो, म्याद सके पछाडि कसरी गठन गर्ने त भनेर एक्कासी दिमागमा कार्यक्रम सेट गर्न आउँदैन। नियमावली पल्टाएर हेर्नुपर्छ, शिक्षा ऐन पल्टाएर हेर्नुपर्छ, तर त्यसलाई छान्ने तरिका, छनौट गर्ने तरिका, निर्वाचन गर्ने तरिका के के हो भनेर किसिमको कार्यक्रमको सेड्युल हामीले बनाउनु पर्ने हुन्छ। त्यो सेड्युल नै यो भिडियोमा मैले बनाएको छु, जसले तपाईँहरूलाई सहयोग गर्नेछ। समितिको सदस्य छनौट गर्दा अपनाउनु पर्ने चरणहरू यहाँ हेर्नुहोस्। अब सबभन्दा पहिला यदि हामीले समितिको सदस्य छनौट गर्न लागिरहेका छौँ भने पहिला शिक्षा ऐन 2028 को दफा 12 लाई अध्ययन गरिहालौँ। त्यो दफा 12 मा विद्यालय व्यवस्थापन समिति छ। त्यो दफा 12 को उपदफा 1 मा सामुदायिक विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्नको लागि प्रत्येक विद्यालयमा देहायका सदस्यहरू रहेको एक विद्यालय व्यवस्थापन समिति रहनेछ भनेर उल्लेख गरेको छ। त्यो शिक्षा ऐन हेर्नुहोस्, तपाईँहरूले पल्टाउनुहोस्, त्यो कुरा छ। अब यहाँ सदस्यहरू कुन कुन, कतिजना, कति सदस्य, कस्तो किसिमको भनेर त्यो ऐनमा स्पष्ट तोकिदिएको छ। अहिले पनि हामीले विद्यालयको व्यवस्थापन समितिको सदस्य छनौट गर्दा शिक्षा ऐन 2028 अनुसार नै हामीले गरिरहेका छौँ।
नयाँ शिक्षा ऐन जारी भइसकेको छैन। नयाँ शिक्षा ऐन जारी भइसके तापनि निर्वाचन गर्ने तरिका, छनौट गर्ने तरिका चाहिँ एउटै हुन्छ। त्यो जहाँ जुनसुकै तरिका भए पनि एउटै हुन्छ र यो भिडियो त्यति बेला पनि एकदमै उपयोगी रहिरहनेछ, जतिसुकै एउटा शिक्षा ऐन आए पनि। र पहिला छ अभिभावकले आफूहरू मध्येबाट छानी पठाएका 2 जना महिलासहित 4 जना सदस्य, यो छान्नुपर्छ, 4 जना भयो। अनि विद्यालय रहेको गाउँपालिका वा नगरपालिकाको सम्बन्धित वडाको वडा अध्यक्ष वा वडा समितिको सदस्यहरूमध्येबाट सो वडा समितिले मनोनयन गरेको 1 जना सदस्य, 5 भयो। विद्यालयको संस्थापक, स्थानीय बुद्धिजीवी, शिक्षाप्रेमी, विद्यालयलाई निरन्तर 10 वर्षदेखि सहयोग गर्ने वा विद्यालयलाई 10 लाख वा सोभन्दा बढी नगद वा जिन्सी सहयोग गरेको व्यक्तिहरूमध्येबाट विद्यालय व्यवस्थापन समितिले मनोनित गरेको 1 जना महिलासहित 2 जना यो सदस्य भयो, 5 2 7 जना भयो। विद्यालयका शिक्षकले आफूहरू मध्येबाट छानी पठाएको 1 जना शिक्षक प्रतिनिधि भन्छ, यी शिक्षक प्रतिनिधि सदस्य रहन्छ, 8 जना भयो। अनि विद्यालयको प्रधानाध्यापक स्वतः सदस्य सचिव हुन्छ, 9 जना भयो। 9 सदस्यीय व्यवस्थापन समिति रहन्छ। अब यो 9 सदस्यीय व्यवस्थापन समिति छान्ने तरिकामा सबभन्दा पहिला हामीले निर्वाचनबाट, प्रत्यक्ष निर्वाचनबाट छान्ने भनेको यी 4 जना हो, अभिभावकहरूले छान्ने 4 जना हो। यही 4 जनाको लागि नै हामीले अभिभावक भेला पनि गर्ने, निर्वाचन पनि गर्ने, छनौट पनि गर्ने, सबै कुरा यहीँबाट, यही मात्रै हो 4 सदस्यको लागि। अनि यो वडा अध्यक्ष, वडा समितिको सदस्यहरूबाट 1 जना पदेन, अनि संस्थापक बुद्धिजीवीहरूबाट यो 2 जना छ। त्यस पछाडि विद्यालयको शिक्षकले आफूहरू मध्येबाट छानी पठाएको 1 जना शिक्षक प्रतिनिधि सदस्य हुन्छ। अब यो प्रधानाध्यापक शिक्षकहरूमध्येबाट 1 जना र वडा सदस्य वा वडा अध्यक्ष 1 जना र यो जम्मा 4 जना छानिसके पछाडि 4 2 6 1 7 1 8, 8 जनाले यो 2 जना छान्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस्, यो ग नम्बरको यो 8 जनाले चाहिँ 7 जनाले, सरी 7 जनाले 2 जना छान्नुपर्ने हुन्छ। त्यो 2 जना भनेको यो हो, यो विद्यालयको संस्थापक, स्थानीय बुद्धिजीवी, शिक्षाप्रेमी आदि आदि लगायत 1 जना महिला, 1 जना पुरुष, 2 जना छान्नुपर्छ 7 जनाले। त्यसकारण सबभन्दा पहिलो चरणमा भनेको यो क नम्बरकै हो। यो अभिभावकले आफूहरू मध्येबाट छानी पठाएको 2 जना महिलासहित 4 जना हुन्छ। अब यो सबभन्दा पहिला हामीले छान्नुपर्ने हुन्छ। अब आजको यो भिडियोमा पनि अब मैले यही क नम्बरकै छनौटको लागि नै यहाँ विषयवस्तु बनाएको छु र यो 4 जना सदस्य कसरी छानिन्छ भन्ने विषयमै अब शिक्षा ऐनको अध्ययन गरिसके पछाडि यो छान्ने तरिका के छ भन्ने विषयमा अगाडि बढौँ। अब यसको लागि फेरि हामीले शिक्षा नियमावली 2059 परिच्छेद 6 नियम 23 मा विद्यालय व्यवस्थापन समिति छनौट सम्बन्धी व्यवस्था अध्ययन गर्ने र सोही अनुसार कार्यक्रम बनाउने भनेर यहाँ दिएको छु। किनकि त्यहाँ कार्यविधि छ, विद्यालय व्यवस्थापन समिति छनौट गर्ने सम्बन्धी कार्यविधि छ त्यो यो परिच्छेद 6 मा, र त्यसको नियम 23 मा चाहिँ यो छनौटको व्यवस्था कसरी गरिएको छ भनेर त्यहाँ छनौट गर्दाखेरि अभिभावक भेला गर्ने, अनि उम्मेदवारको योग्यता कति हो, कस्तो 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 किसिमको व्यक्तिहरूले मात्रै उम्मेदवारी गर्न पाउँछ, अनि नामावली प्रकाशन गर्ने, यस्ता कुराहरू त्यहाँ दिएको छ। अब कार्यक्रम चाहिँ हामीले बनाउनु पर्यो नि त। अब जस्तै मानिलिउँ अभिभावक भेला भयो, अभिभावक भेला भएपछि कसरी छान्ने त, त्यो एउटा विशेष कार्यक्रम त्यहाँ चाहिन्छ, एउटा सेड्युल चाहिन्छ। त्यो सेड्युल चाहिँ यहाँ बनाउने तरिका मैले यहाँ यसरी दिएको छु। अब हेर्नुहोस्, त्यो अध्ययन गरिसके पछाडि हामीले सबभन्दा पहिला 1 नम्बरमा गर्नुपर्ने काम भनेको अभिभावक पहिचान गर्ने। किनकि हामीले त्यहाँ नियमावलीमा पनि भनेको छ अभिभावक भन्नाले के बुझिन्छ, विद्यार्थीको अभिभावक भन्नाले भनेर त्यहाँ दिएको छ। त्यसैले हामीले सबभन्दा पहिला अभिभावक पहिचान गरिहाल्ने। नियम 24 अनुसार विद्यार्थीको बाबु आमा दाजुभाइ दिदीबहिनी बाजे बज्यै वा विद्यार्थीको पालन पोषण गर्ने र पठन पाठनको व्यवस्था मिलाउने व्यक्तिलाई मात्र अभिभावक विद्यालयले राख्नुपर्नेछ। यो अभिभावक हो, यहाँ हामीले कन्फ्युजन हुनु भएन। विद्यालयले राख्ने अभिभावक यी सबै किसिमको पर्यो, तर यहाँ कुरा तरमा छ, व्यवस्थापन समितिको अध्यक्ष र सदस्यहरू छनौट गर्ने प्रयोजनको लागि विद्यार्थीको बाबु आमा बाजे बज्यै मात्रै अभिभावक मानिनेछ।
यति भनिसके पछाडि अब हामीले त्यो पालन पोषण गर्ने व्यक्ति दाजुभाइ, काका काकी, अब मामा माइजू आदि के के पालन पोषण गर्ने होला, उहाँहरूलाई राख्नु हुँदैन। अब व्यवस्थापन समितिको अध्यक्ष र सदस्य छनौट गर्ने प्रयोजनको लागि मात्रै कि बाबुआमा कि बाजे बजै मात्रै अभिभावकको रूपमा राख्ने। अब यस्तो किसिमको बाबुआमा र बाजे बजै मात्रै अभिभावकको नाम छनौट गर्नु पर्यो। छनौट गरेर अभिभावकको नामावली विद्यालयमा प्रकाशन गर्ने। यो चाहिँ अभिभावक भेला गराउनुभन्दा कम्तीमा 3 दिन अगाडि भनेको छ नियमावलीमा। त्यही अनुसार कम्तीमा 3 दिन अगाडि चाहिँ बाबु आमा बाजे बजाइलाई अभिभावक मानेर विद्यार्थीको निज बाबुआमा र बाजे बजाइको मात्रै अभिभावक नामावली तयार गरेर प्रकाशन गर्ने। यो दोस्रो नम्बरमा पहिला पहिचान गर्ने, दोस्रोमा यो गरिहाल्ने। त्यस पछाडि अर्को तेस्रोमा गएर अध्यक्ष र सदस्यहरू छान्ने सम्बन्धमा अभिभावकहरूलाई सहयोग गर्नको लागि प्रधानाध्यापकले आफ्नो संयोजकत्वमा 3 सदस्य छनौट सहयोग समिति गठन गर्ने। अब यहाँ त्यहाँ नियमावलीमा चाहिँ जिल्ला शिक्षा कार्यालय भनेर भनेको छ, त्यो पहिलाको कुरा हो। अब अहिले जिल्ला शिक्षा कार्यालय पनि छैन, सिधै हामीले प्रधानाध्यापकलाई संयोजक आफू बस्ने र सम्बन्धित पालिकाको शिक्षा हेर्ने व्यक्तिलाई निरीक्षक बनाउने र आफ्नो विद्यालयका शिक्षकहरूमध्ये एकजना शिक्षकलाई सदस्य बनाएर 3 सदस्यीय विद्यालय व्यवस्थापन समिति छनौट सहयोग समिति भनेर गठन गर्ने। यो त्यहाँ नियमावलीमा पनि दोस्रोमा भनेको छ। यो छनौट सहयोग समिति गठन गरिसके पछाडि अब यो सदस्य भयो। यति गरिसके पछाडि 4 नम्बरमा के गर्ने, यो चरणहरूको बारेमा मैले भन्दैछु। नियम 23(1) अनुसार अभिभावक भेला गराउने। यो शिक्षा नियमावलीको नियम 23(1) चाहिँ शैक्षिक सत्र सुरु हुनुभन्दा ठिक अथवा त्यहाँ के भनेको छ भने अब शैक्षिक सत्र सुरु भइसके पछाडि 30 दिनभित्र कम्तीमा 7 दिनको सूचना दिई अभिभावकको भेला गराउनु पर्ने भन्ने एउटा व्यवस्था छ त्यो यो नियम 23मा। र निर्धारित अथवा शैक्षिक सत्र सुरु भएको 30 दिन भन्ने कुरा नभइकन निर्धारित पदावधि समाप्त भएको कारण अध्यक्ष वा समितिको सदस्यहरू छनौट गर्नु पर्यो भने पनि त्यो अवस्थामा पनि कम्तीमा पदावधि समाप्त हुनुभन्दा 30 दिन अगावै सूचना जाहेर गर्ने र सूचना जाहेर गरेर अभिभावक भेला गराउने भनेको छ। त्यही कुरालाई यहाँ चाहिँ अभिभावक भेला गराउने भनेको हो। जस्तै मानिलिउँ अब वैशाखमा सुरु हुन्छ शैक्षिक सत्र, वैशाखभरिमा चाहिँ पदावधि समाप्त भएको छ भने त वैशाखभरिमा टाइम भयो। तर कुनै महिना कुनै सालको असारमा अथवा कुनै सालको मङ्सिरमा पदावधि सकिएको छ भने पदावधि सकिनुभन्दा 30 दिन अगावै अभिभावक भेला गराउने भन्न खोजेको यसले। अब यहाँ हेर्नुहोस्, एउटा यो अन्तर्राष्ट्रिय यो के अरे भेलाको निर्वाचनको मापदण्ड हुन्छ, त्यो भनेको कुल अभिभावक सङ्ख्याको 50% भेला भएको हुनुपर्नेछ, नत्र त्यो भेलाले कुनै पनि सदस्य छनौट गरेमा निर्वाचन गरेमा त्यसले कानुनी मान्यता पाउँदैन, वैधानिकता पाउँदैन। यो कुरालाई ख्याल गर्नुहोस्, हामीले यो कुरालाई ख्याल गर्नुपर्छ। अब यदि 50% भन्दा बढी अभिभावक भेला भएको छ भने कार्यक्रम अगाडि बढाउनु पर्यो। कार्यक्रम अगाडि बढाउनको लागि औपचारिक कार्यक्रम सञ्चालन गर्ने। अब मैले चाहिँ कार्यक्रम कसरी गर्ने भन्ने विषयमा गएँ है त। अब के अरे के हुने भयो, चारजना सदस्यको छनौट गर्नेतर्फ हामी गयौँ। त्यसमा चाहिँ औपचारिक कार्यक्रम सञ्चालन गर्ने। अब औपचारिक कार्यक्रम सञ्चालन गर्नको लागि त्यो अभिभावक भेला भएको छ, त्यो अभिभावक भेलामा कार्यक्रम सञ्चालन तालिका बनाउनु पर्यो पहिला। अब हामी एक किसिमको यहाँ कार्यक्रम सञ्चालन तालिकामा गइसके पछाडि अभिभावकहरू सबै त्यहाँ भेला भइसकेका छौँ। चुनाव हुने भयो या सहमतिबाट कसरी हुन्छ, 4 सदस्यहरू छनौट हुने प्रयोजनको लागि एउटा कार्यक्रम यहाँ कार्यक्रम सञ्चालन तालिका यहाँ बन्दैछ। सबभन्दा पहिला हेर्नुहोस्, अब औपचारिक कार्यक्रममा जहिले पनि दुईटा औपचारिक कार्यक्रममा सबभन्दा पहिला उद्घाटन सत्र हुन्छ। यहाँ पनि मैले यसरी राखिदिएँ उद्घाटन सत्र, तपाईँहरूले त्यहाँ बनाउनुपर्छ उद्घाटन सत्र। उद्घाटन सत्रमा के के हुन्छ? पहिला उपस्थिति, अनि आसन ग्रहण, कार्यक्रम उद्घाटन, स्वागत मन्तव्य, शुभकामना मन्तव्य, भेलाको उद्देश्य तथा औचित्य, यो प्रहबाट हुन्छ, यो किन त्यो भेला हुँदैछ र त्यो भेलाको औचित्य के हो भन्ने बारेमा प्रहले सबै भन्नु पर्नेछ। र त्यस पछाडि अब प्रस्तावहरू त्यो आम भेला भइसके पछाडि आम भेलाको प्रस्तावहरू के के हुन् त्यो रजिस्टरमा लेख्नुपर्छ। र पहिलो भेलाको प्रस्ताव यही हुन्छ, विद्यालय व्यवस्थापन समितिका सदस्य छनौट सम्बन्धमा पहिलो प्रस्ताव। दोस्रो प्रस्ताव पनि यो राखेर यहाँ निर्णय गराल्नुपर्छ। त्यो कुरा हो निर्वाचन आचार संहिता निर्माण सम्बन्धमा। यो निर्वाचन आचार संहिता बनाइहाल्नुपर्छ यो आम भेला भएकै बेला। र निर्वाचन आचार संहिता भन्नाले तपाईँहरूलाई पनि थाहै होला, जस्तै विद्यालय हाताभित्र हात हतियार, घरेलु हात हतियार लिएर प्रवेश गर्न नपाइने, मादक पदार्थ सेवन गरी विद्यालय हाताभित्र प्रवेश गर्न नपाइने वा विद्यालयको हाताभित्र र वरिपरि कति मिटर वरिपरिभित्र मादक पदार्थ बेच बिक्री वितरण गर्न नपाउने, निर्वाचन सम्बन्धी कुनै समस्या आइपरेमा निर्णय गर्ने अधिकार विद्यालय व्यवस्थापन समिति छनौट सहयोग समितिलाई दिने र त्यो छनौट सहयोग समितिले गरेको निर्णयलाई सदर मान्ने, यस्ता महत्त्वपूर्ण कुराहरू चाहिँ आचार संहितामा बनाएर सही गराइहाल्नुपर्छ। सही गराइसके पछाडि भोलि कुनै विवाद आएमा निर्वाचन छनौट सहयोग समिति जो माथि भनेको थियो नि प्रहको संयोजकत्वमा 3 सदस्य, त्यो 3 सदस्यीय छनौट सहयोग समितिले जे निर्णय गर्छ त्यसलाई सदर मान्ने भनेर सही गराइसके पछाडि, निर्णय गरिसके पछाडि हामीले निर्वाचन कार्यक्रम सम्पन्न गर्न सजिलो पर्छ। त्यसकारण यो आचार संहिता चाहिँ बनाउन एकदम हामीले यो कार्यक्रममा, यो निर्वाचन कार्यक्रममा अत्यन्तै जरुरी कुरा हुन्छ। यो दुईटा कुराहरू प्रस्ताव लेख्नुहोस्। अनि त्यस पछाडि निर्णयहरू, अब निर्णयहरूमा यही हो, निर्णय नम्बर 1 यही भइगयो, यो पास गरियो भनेर लेख्ने। निर्णय नम्बर 2 निर्वाचन आचार समिति निर्माण सम्बन्धमा भन्ने विषयमा छनौट गर्दाखेरि तपसिल बमोजिमको निर्वाचन आचार समिति निर्माण गरी पारित गरियो भन्ने 1 2 3 4 5 अघि मैले भने जस्तै गर्ने। र यो कुराहरूमा हामीले सबलाई चाहिँ सही गराउनुपर्छ यो खानाको अगाडि पछाडि। यति गरिसके पछाडि उद्घाटन सत्रको औपचारिक समापन उद्घाटन सत्रको सभापतिबाट गराउने। अब यो कार्यक्रम एकदम छोटो गराउनुहोस्, किनकि अब निर्वाचन हुने नै भयो भने लगभग अब अभिभावकहरू 11-12 बजीतिर मात्रै आइपुग्छन्। अनि 11-12 बजीतिर भेला भइसके पछाडि 5 बजे 6 बजेसम्म त हामीले कार्यक्रम सक्नुपर्ने हुन्छ। त्यसैले यो उद्घाटन सत्र कार्यक्रमलाई लगभग आधी होइन 1.5 घन्टाभन्दा लामो नगर्नुहोस्, लगभग 1.5 घन्टा जतिमा 2 घन्टा जतिमा सक्ने गरी यसलाई गर्नुपर्छ। अब यो उद्घाटन सत्रको समापन औपचारिक रूपमा समापन गरेको घोषणा भइसके पछाडि तुरुन्तै त्यो भेला कहाँ जान्छ, बन्द सत्रमा परिवर्तन गर्नुहोस्। बन्द सत्रमा भेला परिवर्तन गरिहाल्ने र बन्द सत्र कार्यक्रममा विद्यालय व्यवस्थापन समिति छनौट सहयोग समितिबाट निर्वाचन सम्बन्धी कार्यक्रम सुरु गर्ने। 3 सदस्यीय त्यहाँ प्रहको संयोजकत्वमा भनेको छ। त्यो छनौट सहयोग समितिबाट निर्वाचन सम्बन्धी कार्यक्रम सुरु गरिहाल्ने र बन्द सत्र कार्यक्रमको सभाध्यक्ष एकजनालाई अध्यक्ष आसन ग्रहण गराउनुपर्छ बन्द सत्रको, अरू कुनै पर्दैन। अनि आसन ग्रहण गरिसके पछाडि अब यो छनौट सहयोग समितिले आफ्नो निर्वाचन कार्यक्रम त अगाडि बढाइसक्छ। बढाइसकेको हुँदाखेरि अब त्यहाँ कति सदस्य, कुन कुन सदस्य र भनेर त्यहाँ एउटा कोटा प्रदर्शन गर्नुपर्ने हुन्छ। जस्तै त्यहाँ अब कोटा भन्नाले क्लस्टर समूहहरू हुन्छ नि, दलित, महिला होला, पुरुष होला, के के भनेको छ। तर यो विद्यालय व्यवस्थापन समिति जुन यो अहिले हामी भन्दैछौँ सरकारी सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा 4 सदस्य अभिभावकहरू मध्येबाट निर्वाचित भएर वा छानी अभिभावकहरूले छानी पठाएको भनेको छ। त्यसकारण त्यसमा चाहिँ 2 जना महिला र 2 पुरुष हुनेछ। जम्मा 4 सिटको लागि मात्रै यो निर्वाचन हुँदैछ। अरू बाँकी रहेको कोही मनोनित हुन्छ, कोही स्वतः हुन्छ, माथि भनिसकेको छ। अब यो कोटा प्रदर्शन गर्ने, उहाँहरूलाई त्यो भेलामा देखाउने हामीले। अब यो हामी सिलसिलेवार रूपमा गइरहेका छौँ। अब यस पछाडि उम्मेदवारी गर्न नपाउने सम्बन्धी व्यवस्था, यो कुरा पनि उल्लेख गरिदिनुपर्छ, शिक्षा नियमावलीमा पनि छ। पहिलो गैर नेपाली नागरिकले पाउँदैन, यो कुराहरू प्रष्ट हामीले चाहिँ अब अभिभावकहरूलाई त्यहाँ भनिदिनु पर्ने हुन्छ। 25 वर्ष उमेर पुरा नभएकोले पनि पाउँदैन उम्मेदवारी गर्न। प्रचलित कानुन बमोजिम कालो सूचीमा नपरेको हुनुपर्ने, यो प्रचलित यो चाहिँ कालो सूचीमा नपरेको हुनु पर्यो। अनि नैतिक पतन हुने गरी फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको व्यक्ति हुनु पाउँदैन।
त्यहाँ उम्मेदवारी गर्नै मिल्दैन। अनि त्यस पछाडि यो कुरा पनि भनिदिइहाल्नुहोस्, जस्तै त्यो 4 जना मध्येबाट कोही अध्यक्षको लागि त्यहाँ उम्मेदवारी गर्न लागिरहेको छ, त्यो 4 जना त यहाँ सदस्य छनौट गर्ने हो। त्यो 4 जना सदस्य नै अहिले यहाँ अध्यक्ष बन्दैन, किनकि अहिले त सदस्यको रूपमा जान्छ र पछि फेरि जम्मा 9 सदस्य हुन्छ। 9 सदस्यले एकजना अध्यक्ष छान्नुपर्ने हुन्छ। त्यसैले यो प्रत्यक्षबाट जितेर आउनेहरू पनि अध्यक्षमा लड्न सक्ने हुन्छ। त्यसकारण अध्यक्षको मनसाय अथवा अध्यक्षको लागि उम्मेदवारी गर्ने मनस्थिति लिएर कोही सदस्यमा त्यहाँ मनोनित हुन गइरहनु भएको छ भने उहाँहरूसँग चाहिँ अध्यक्ष भोलि सदस्य भएर अध्यक्षको लागि छनौट हुँदाखेरि उहाँहरूसँग यो यो योग्यता हुनुपर्छ भन्ने कुरा पनि भनिदिइहाल्नुपर्छ। जस्तै प्राथमिक तह भए साधारण लेखपढले मिल्यो, निम्न माध्यमिक तह भए 8 कक्षासम्म उत्तीर्ण भएको हुनै पर्यो यदि अध्यक्षमा फाइट गर्ने भए चाहिँ। माध्यमिक तह भए एसएलसी उत्तीर्ण भएको हुनुपर्छ। एसएलसी अनुत्तीर्णले पाएन माध्यमिक तहमा, 8 कक्षाभन्दा अनुत्तीर्ण, 8 कक्षा अनुत्तीर्ण अथवा 8 कक्षा नै उत्तीर्ण गरेको छैन भने निम्न माध्यमिक तहमा पाइएन, प्राथमिकमा त पाइयो, यसो सही गर्न मिल्ने भने सामान्य लेखपढ भइहाल्यो। त्यसकारण यो कुरा पनि त्यहाँ अध्यक्षको लागि कोही सदस्य भएर जाँदै हुनुहुन्छ भने यो कुरा स्पष्ट गरिदिनुपर्छ। अब यति कुरा स्पष्ट गरिदिइसके पछाडि निर्वाचन प्रणालीमा हामी जाने। निर्वाचन प्रणाली भन्नाले यहाँ चाहिँ अब प्रिन्सिपल अफ इलेक्सन भनेर अघि पनि भनेको छु। यहाँ दुई किसिमको निर्वाचनको एउटा प्रिन्सिपल हुन्छ, हेर्नुहोस्। पहिलो प्रिन्सिपल अफ सेलेक्सन अथवा सहमतिको आधारमा, दोस्रो प्रिन्सिपल अफ इलेक्सन निर्वाचनको आधारमा। यो दुई किसिमको प्रिन्सिपल हुन्छ। अब यसमा चाहिँ तपाईँले अब यो दुईटालाई फलो गर्नुपर्ने हुन्छ, यो दुईटालाई यहाँ लागू गर्नुपर्ने हुन्छ हामीले, किनकि यहाँ कि त सहमतिको आधारमा कि त निर्वाचनको आधारमा, कि त सेलेक्टेड कि त इलेक्टेड भन्छ। अब हामी सबभन्दा पहिला सेलेक्टेडमा जान्छौँ। अब यो अवसर दिने पहिला यो समय हामीले त्यहाँ दिनुपर्छ, छलफलमा ल्याउनुपर्छ। जस्तै according to principle of selection, अब यो प्रिन्सिपल अफ सेलेक्सन सहमतिको आधारमा जाँदाखेरि अभिभावकहरूमध्ये सहमतिबाट सदस्य छनौट गर्नको लागि छलफल तथा सहमति जुटाउन लगभग कति आधा घन्टा, अब लगभग कति आधा एक घन्टा जतिसम्मको समय दिने। अब यतिको समय दिएर प्रिन्सिपल अफ सेलेक्सनमा हामी चाहिँ छलफलको लागि 4 जना सदस्यहरू छनौट गरेर सहमति गरेर पठायो भने बाँकी निर्वाचनमा जानै पर्दैन भनेर यो समय सबभन्दा पहिला त्यो हलमा, कार्यक्रम हलमा अथवा अभिभावक भेलामा यो कुरा छलफलको लागि अगाडि बढाउनुपर्छ र अभिभावकहरूमा यो समय सीमा तोक्नुपर्छ। दिनैभरि छलफल भयो भने त मिल्दैन, घट्टीमा पनि अब लगभग अब त्यही हो, आधी घन्टा 40 मिनटभन्दा बढीको समय दिन पनि सकिँदैन। अभिभावकको उपस्थिति कति छ, अभिभावकको सङ्ख्या कति छ, त्यो हेरेर पनि यहाँ निर्धारण गर्न सकिन्छ। तैपनि अब लगभग एक दिनमा यो सबै कार्यक्रम सक्नुपर्ने भएकोले आधा घन्टा चाहिँ एकदम उपयुक्त टाइम हो भन्ने लागेर मैले आधा घन्टा यहाँ लेखेको छु। यो समय चाहिँ अब उपलब्ध गराउनुहोस्। अब यो प्रिन्सिपल अफ सेलेक्सन अर्थात् सहमतिबाट सदस्य छनौट भएर आएन भने फेरि विद्यालय व्यवस्थापन समिति छनौट सहयोग समितिले बाँकी कार्यक्रम अगाडि बढाउनु पर्छ। त्यो कार्यक्रम हो प्रिन्सिपल अफ इलेक्सन। सहमतिबाट छनौट नभए निर्वाचन कार्यक्रम सुरु गर्ने। अब हामी चाहिँ यहाँबाट आएन, सहमति भएन, जुटेन भने अब अर्को फर्दर कार्यक्रममा हामी जम्प गरिहाल्नुपर्छ। त्यो हो प्रिन्सिपल अफ इलेक्सन। अब यो प्रिन्सिपल अफ इलेक्सनमा हामी जम्प गरिसके पछाडि, यहाँ गइसके पछाडि अब हामीले एकदम फटाफट काम अगाडि बढाउनु पर्ने हुन्छ। त्यो हो निर्वाचन कार्यतालिका प्रकाशन गरिहाल्नु पर्यो। यो अगाडि नै हामीले बनाएको हुनुपर्छ, बनाएर रेडी गरिराखेको हुनुपर्छ र यो नआएमा सहमतिबाट भएन भने इलेक्सनमा जाने भनेर यो कार्यक्रम पहिला हाम्रो सेट भइसकेको हुनुपर्छ, त्यो छनौट सहयोग समितिले गरिसकेको हुनुपर्छ। त्यसकारण हामी जहिले पनि अलर्ट, एकदम चाहिँ अलर्टमा बस्नुपर्ने हुन्छ। अब निर्वाचन कार्यतालिका प्रकाशन गरिहाल्ने। निर्वाचन कार्यतालिका प्रकाशन गर्दाखेरि यो हेर्नुहोस्, अब यो निर्वाचनको एउटा कार्यतालिका यही हो, निर्वाचन गर्ने तरिका यही नै हो। अब जुनसुकै निर्वाचन गरे पनि आखिर यसको मोडालिटी यही हो। अब उम्मेदवारको नाम उम्मेदवारको मनोनयन दर्ता 20 मिनट। यो समय चाहिँ ल यसमा 20 मिनटमा 15 मिनट अथवा 10 मिनट यस्तै यस्तै हुनसक्छ। मैले चाहिँ यसरी राखिदिएको छु। यसमा अब 10मा 12 मिनट, 15मा 20 मिनट पनि हुनसक्छ। तर एकै दिनमा सबै कार्यक्रम सम्पन्न गरिसक्नुपर्ने भएको हुनाले समयको पाबन्दीलाई हेर्दै 10 मिनट, 5 मिनट, 20 मिनटभन्दा बढी यो शीर्षकमा नराख्नुहोस्। त्यही भएर मैले यहाँ लगभग टेन्टेटिभ यति यति मिनट चाहिँ ठिक हुन्छ भनेर मैले यसरी बनाएको छु। र मैले आफ्नो स्कुलमा यो निर्वाचन गर्दा पनि यही तरिकाले गरेको थिएँ, यही समय विभाजन गरेको थिएँ, पुगेको पनि थियो। त्यही मलाई अनुभव भएकोले मैले तपाईँहरूसँग यो सेयरिङ पनि गरेको हो। त्यसैले उम्मेदवारको मनोनयन दर्ता यसको यो क्रमगत रूपमा यस्तो हुन्छ। त्यस पछाडि उम्मेदवारको सूची प्रकाशन, दाबी विरोध उजुरी 10 मिनट, उजुरी उप जाँचबुझ 10 मिनट, उजुरी आएन भने परेन यो समय है। उजुरी उप उजुरी आयो भने दाबी विरोध उजुरी आयो भने यो आयो भने यो मिनट हो, नत्र यहाँदेखि सिधै यहाँ गइहालिन्छ, उम्मेदवारको नामावली प्रकाशनतिर गइहालिन्छ। यो 15 मिनट। अनि उम्मेदवारको फिर्ता यो हुनसक्छ। यहाँ उम्मेदवारी धेरैले मनोनयन गर्न सक्छ। मनोनयन दर्ता गरिसके पछाडि कतिले उम्मेदवारी फिर्ता गर्छ, यसमा चाहिँ 10 मिनट होइन 20 मिनट जतिकै टाइम दिन सकिन्छ, यसमा चाहिँ लम्ब्याउन सकिन्छ। अनि उम्मेदवारको अन्तिम नामावली प्रकाशन यो 10-12 मिनट नै हो, किनकि कतिजना आउँछ, 4 जनामा 8 जना 9 जना कतिजना आउँछ, त्यो केही फरक पर्दैन। अब यति गरिसकेपछि यो उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरिसके पछाडि उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गर्नुहोस्। निर्वाचन चिन्ह किनकि अब त मतदान हुने भयो, भोट हुने भयो, त्यसकारण यो निर्वाचन चिन्ह प्रदान गर्दाखेरि 15 मिनट जतिको टाइम लाग्छ, 15 मिनट जति टाइम लाग्छ। अब निर्वाचन चिन्ह प्रदान गरिसके पछाडि भोट माग्ने, कसैलाई केही गर्ने, आफूतिर आकर्षण गर्ने त्यस्तो केही गर्न मिल्दैन। त्यसलाई भन्छ मौन अवधि। मौन अवधि सुरु हुन्छ। मौन अवधि सुरु भइसके पछाडि यो लगभग झन्डै अब 15 मिनट जतिको चाहिँ यो सुरु हुन्छ समय राख्ने। अनि मतदान प्रक्रिया सुरु गर्ने, मतदान स्थल रेडी गर्ने, मतदान कहाँ गर्ने त्यो ठाउँ बनाउने, त्यो सबै भौतिक व्यवस्थापन भइसकेको छ। भइसके पछाडि मतदान प्रक्रिया सुरु हुन्छ। मतदान कति बजेदेखि सुरु भयो र कति बजेसम्म अन्तिम, कति बजेसम्म गर्ने भनेर समय अवधि तोक्नुहोस्, त्यो तोक्नुपर्छ। अनि मतदान प्रक्रिया सुरु हुन्छ। मतदान प्रक्रिया पछाडि यो निर्वाचनकै सिस्टम भइहाल्यो, मतगणना हुन्छ। मतगणनामा सबै उम्मेदवारहरूलाई वरिपरि राखिन्छ र मत त्यहाँ हेर्दै जचाउँदै त्यहाँ अब को कसो कति कति मत हो त्यहाँ मत काउन्टिङ गरिन्छ, गणना गरिन्छ। अनि मतगणना भइसके पछाडि नतिजा घोषणा गर्नुहोस्। नतिजा घोषणा भइसके पछाडि त्यो नतिजा घोषणामा सबै उम्मेदवारलाई आफू आफूले प्राप्त गरेको मतमा साइन गराउनुहोस्, सिग्नेचर गराउनुहोस्। भोलि उसले दाबी विरोध केही गर्न नसकोस्, त्यो गर्नुपर्छ। यस्ता कुराहरूमा हामीले ख्याल गर्नु पर्छ। अनि नतिजा घोषणा भइसके पछाडि विजयी उम्मेदवारहरूलाई बधाई दिनुहोस्। बधाई दिने काम हुन्छ त्यहाँ। त्यहाँ हामी सबै त्यहाँको अब हलका सबैले चाहिँ बधाई दिन्छौँ। अनि त्यस पछाडि बन्द सत्र कार्यक्रमको औपचारिक रूपमा समापन हुन्छ। यति गरिसके पछाडि माथि शिक्षा ऐनको दफा 12 को पहिलो क नम्बरमा आफूले अभिभावकहरू मध्ये अभिभावकहरूले छानी पठाएका 4 जना, 2 महिलासहित 4 जना सदस्य भनेर भनेको छ। त्यो 4 जना सदस्य चाहिँ छनौट भयो। यो एउटा निर्वाचनको प्रक्रियाबाट 4 जना सदस्य छनौट भयो र बाँकी रहेको भनेको एकजना वडा अध्यक्ष अथवा वडा सदस्य, प्रधानाध्यापक स्वत सदस्य सचिव, शिक्षकहरूमध्येबाट एकजना शिक्षक प्रतिनिधि, जम्मा 7 जना हुन्छ। र त्यो 7 जनाले फेरि शिक्षा प्रेमी, चन्दादाता, बुद्धिजीवीहरूमध्येबाट एकजना महिलासहित 2 जना छान्छ र जम्मा 9 जना सदस्य हुन्छ। र त्यो 9 जना सदस्यहरूको कोटा फुल भइसके पछाडि, 9 जना सदस्य भइसके पछाडि 9 जनामा 2 जनाले अध्यक्ष हुन पाउँदैन। एकजना प्रधानाध्यापक, अर्को शिक्षक प्रतिनिधिले अध्यक्षमा उम्मेदवारी गर्न पाउँदैन र बाँकी 7 जना मध्ये एकजनालाई फेरि अध्यक्षको रूपमा कि त सहमति कि त चुनावबाट फेरि छान्नुपर्छ र व्यवस्थापन समितिको कोटा पुरा हुन्छ र विद्यालय व्यवस्थापन समिति गठन हुन्छ। यो मैले तपाईँहरूलाई चाहिँ एउटा सजिलो तरिकाले व्यवस्थापन समितिको कसरी गठन गर्ने भन्ने विषयमा तपाईहरुलाई एउटा मैले गरेको अनुभव पनि यहाँ सेयर गर्दै सजिलो तरिका र सजिलो होस् भन्ने हिसाबले पनि यो भिडियो बनाएको छु। तपाईहरुलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने अब सब्स्क्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। म फेरि अर्को पटक यस्तै यस्तै नयाँ भिडियो लिएर आउनेछु। हवस् त, thank you, धन्यवाद।